प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा राखिएको सर्वदलीय संवादभित्र उठेको एउटा टिप्पणीले देशभर राजनीतिक बहस तातेको छ। त्यही बैठकमा नेकपा एमालेको तर्फबाट महासचिव शङ्कर पोखरेलले राखेको 10 बुँदे दस्तावेज र विशेष गरी गैर सरकारी संस्थालाई राजनीतिक आन्दोलनको स्टेक होल्डर बनाउनु हुँदैन भन्ने अभिव्यक्तिले बहसको केन्द्रीकृत धुरी बन्यो। सामाजिक सञ्जालदेखि राजनीतिक मञ्चसम्म बहस चल्यो। जसको घरमा चुलो बल्छ त्यसकै धुवाँ देखा पर्छ भने झैँ एनजिओ र एमाले बीचको सम्बन्ध ऐतिहासिक रूपमै गहिरो रहेको तथ्य उजागर हुँदै जाँदा पोखरेलका शब्दहरू आफै एमालेकै गत इतिहासमा परीक्षित हुन थाले। नेपालमा गैर सरकारी संस्था भन्ने बित्तिकै विदेशी पैसाले चल्ने, सरकारले गर्न नसक्ने सामाजिक काम गर्ने संस्था भन्ने सामान्य बुझाइ छ। तर कानुनी व्याख्याभित्र टोल सुधार समिति, आमा समूह, युवा क्लबदेखि लिएर उद्योग वाणिज्य महासङ्घ, पत्रकार महासङ्घ, bar association, Red Cross Society, Rotary र लायन्स क्लब सबै एनजिओकै दायरामा छन्। अझै महत्त्वपूर्ण कुरा के भने राजनीतिक इतिहासमा प्रख्यात नेता वा विचारकहरूको नाममा दर्ता भएका मदन भण्डारी फाउन्डेसन, मनमोहन स्मृति प्रतिष्ठान, बीपी कोइराला प्रतिष्ठान, जेपी कोइराला प्रतिष्ठान जस्ता संस्थाहरू समेत एनजिओकै रूप हुन्। अर्थ यही हो कि नागरिकले स्वतन्त्र रूपले संस्था खोल्ने अधिकार नेपालको संविधानले मौलिक अधिकारको रूपमा संरक्षण गर्छ। त्यहाँ प्रतिबन्ध होइन, व्यवस्थापन र उत्तरदायित्वको कानुनी खाका मात्र छ। त्यसैले एनजिओलाई राजनीति वा सामाजिक आन्दोलनसँग विमुख वा पृथक संरचना ठान्नु मूलत दृष्टिभ्रम हो। राजनीतिक आन्दोलनका हरेक मोडमा नेपालमा नागरिक समाज र गैर सरकारी संस्थाहरूले निर्णायक भूमिका खेलेका छन्। 2060 पछि पापड नामले परिचित आन्दोलन सञ्जाल, बार, पत्रकार महासङ्घ, चिकित्सक सङ्घ, प्राध्यापक सङ्घ र गैसस महासङ्घको सक्रिय संयोजन बिनै 2062-63 को जनआन्दोलन सम्भव हुने वातावरण निर्माण हुन सक्दैनथ्यो। घर बनाउन ढुङ्गा, बालुवा सबैको हात चाहिन्छ भने झैँ आन्दोलन सफल हुन नागरिक तहको सङ्गठित लगानी अनिवार्य हुन्छ। यता एमाले र एनजिओ बीचको सम्बन्ध इतिहासभर खुला र देखिने तरिकाले जोडिएको छ। एमालेको केन्द्रीय कार्यालय नै च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा सञ्चालित छ, जुन स्वयं एनजिओका रूपमा दर्ता छ। त्यस अघिको 5 वर्षसम्म एमालेको मुख्य कार्यालय धुम्बाराही स्थित पासाङ ल्यामु स्मृति प्रतिष्ठानमा थियो। यी दुवै संस्थाहरू नागरिक र समुदायको लगानीमा दर्ता र सञ्चालित गैर सरकारी संस्था हुन्। जब आफ्नो पार्टी संरचना नै गैर सरकारी संस्थाको संरचनासँग जोडिएको छ, त्यहाँ एनजिओलाई आन्दोलनको स्टेक होल्डर नभन्नु दोहोरो तराजु प्रयोग झैँ हुन्छ। केवल संरचनात्मक सम्बन्ध मात्र होइन, व्यक्तिको संलग्नता झनै गहिरो छ। एमालेका अध्यक्ष केपी शर्मा ओली मदन भण्डारी फाउन्डेसनका संस्थापक अध्यक्ष, उपाध्यक्ष ईश्वर पोखरेल मनमोहन स्मृति प्रतिष्ठानका अध्यक्ष, उपमहासचिव प्रदीप ग्यावाली मदन आश्रित प्रतिष्ठानका अध्यक्ष, उपमहासचिव विष्णु रिमाल जिफन्डका पूर्व अध्यक्ष, महासचिव शङ्कर पोखरेल स्वयं फाउन्डेसनका सदस्य, उनकी श्रीमती सुजिता शाक्य सिभिक कन्सर्न नेपालकी संस्थापक अध्यक्ष, बहिनी मेनका पोखरेल इन्सेककी सदस्य र यस्तै संलग्नताको लामो सूची छ। धेरै बोल्दा कुरा झिकिन्छ भने चाहिँ जब एमालेको शीर्ष नेतृत्व तहदेखि कार्यकर्ता तहसम्म एनजिओ संरचनामा बसोबास देखिन्छ, त्यहाँ स्टेक होल्डर नभन्ने दाबी आत्मघाती प्रतिध्वनि जस्तै सुनिन्छ। केवल नेताहरूको व्यक्तिगत संलग्नता होइन, सङ्गठन संरचना र विस्तारमा पनि एनजिओ सञ्जालले निर्णायक भूमिका खेलेको छ। किसान महासङ्घ, जिफन्ड, बुद्धिजीवी परिषद, स्वास्थ्यकर्मी सङ्घ, विद्यार्थी सङ्गठन, महिला सङ्घ, युवा सङ्घ र सामुदायिक उपभोक्ता महासङ्घहरू एमालेतिर झुकेका वा त्यो समयको राजनीतिक वातावरणमा गठन भएका ऐतिहासिक तथ्य हुन्। सामुदायिक वन उपभोक्ता महासङ्घ, फेकोफन जस्ता संस्थाहरूमा एमालेको नेतृत्वाधिकार दशकौंदेखि स्थापित छ। खानेपानी समितिदेखि विद्युत सहकारीहरूमा त एमाले बाक्कै प्यानल बनाएर चुनाव जित्दै आएको छ। यी सबै संरचनाहरू सङ्गठित सदस्य उत्पादन गर्ने सामाजिक आधार हुन्। एमाले भन्छ, 6,67,000 सङ्गठित सदस्य छन्। यस्तो पृष्ठभूमिमा एनजिओ राजनैतिक आन्दोलनको स्टेक होल्डर हुन सक्दैन भन्ने वाक्यांश नै मूलत तथ्यगत रूपमा अपूर्ण र व्यावहारिक रूपमा असम्भव ठहरिन्छ। आन्दोलनलाई जनसमर्थन चाहिन्छ, विचार चाहिन्छ, संसाधन चाहिन्छ, मानवीय संरचना चाहिन्छ। यो सबै सङ्गठन र सञ्जालभित्रै हुन्छ। राज्य, निजी क्षेत्र र नागरिक संस्था यी तीन स्तम्भबाट बनिएको लोकतन्त्रमा नागरिक संस्थालाई बाहिरी भन्ने सोच नै लोकतान्त्रिक संरचना बुझाइसँग मेल खाँदैन। धनुले तान्ने तीर आफैलाई नलागोस् भनिन्छ। बयानले उठाएको प्रश्न उल्टो आफूमा नै फर्किएको छ। अधिकांश विवादको मूलमा हामी नेपाल नामक संस्थासँग जोडिएको सुदन गुरुङको विवादित भूमिका छ। वैदेशिक सहायता प्रक्रिया, पारदर्शिता र निर्णय प्रक्रियामा शङ्का उत्पन्न हुनु स्वाभाविक हो, तर एउटा संस्थाको अपारदर्शिता देखियो भनेर सम्पूर्ण एनजिओ सञ्चालकलाई स्टेक होल्डर होइन भन्नु एकै कुखुराले बारी मास्यो भनेर गाउँभर कुखुरा मार्ने मानसिकता हो। यदि कानुन उल्लङ्घन भयो भने छानबिन र कारबाहीको मार्ग स्पष्ट छ। राजनीतिक आन्दोलनको सबल आधार नागरिक सङ्गठनहरू नै हुन्। एमाले नेतृत्वले उठाएको प्रश्न बहस योग्य छ, तर त्यसको उत्तर ऐतिहासिक तथ्य, कानुनी संरचना र व्यावहारिक राजनीतिक वास्तविकतामा जान्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।